नमस्कार, जय मसीह। आज सेप्टेम्बर 12, भदौ 27, बिहिबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 24 र 25 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। बालामको तेस्रो ईश्वरवाणी। इजरायलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भन्ने जब बालामले देखे, तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन्, तर तिनी आफ्नो मुख उजाड स्थानतिर फर्काए। जब बालामले आफ्ना आँखा उचालेर हेरे र इजरायलीहरूलाई आफ्नो कुल कुल गरी बसेका तिनले देखे, तब परमेश्वरका आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वरवाणी दिए। बओरको छोरो बालामले भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको वाणी, परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। हे याकूब, तिम्रा पालहरू, हे इजरायल, तिम्रा वासस्थानहरू कति राम्रा! ती उपत्यका झैँ फैलिएका छन्, खोलाका किनारका बगैँचा झैँ, परमप्रभुले रोप्नुभएका एलवाहहरू जस्ता, पानी नेरका देवदारूहरू जस्ता फैलिएका छन्। तिनका गाग्राहरूबाट पानी भरिएर पोखिनेछ अनि तिनको बिउले प्रचुर पानी पाउनेछ। तिनीहरूका राजा अगाग भन्दा पनि महान हुनेछन् अनि तिनीहरूको राज्य समृद्ध बनाइनेछ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभयो। तिनीहरूको शक्ति जङ्गली साँडेको जस्तै छ। तिनीहरूले आफ्ना विरोधी जातिहरूलाई निल्नेछन् र उनीहरूको हड्डी चुर पारेर फोर्नेछन्। आफ्ना बाणहरूले उनीहरूलाई छेडेर मार्नेछन्। तिनीहरू सिंह झैँ लेटिरहन्छन् अनि सिंहनी झैँ तिनीहरूलाई कसले उठाउने? तिमीहरूलाई आशिष दिने हरेक आशिषित होस्, तिमीहरूलाई श्राप दिने हरेक श्रापित होस्। तब बालाकलाई बालामसित रिस उठ्यो। उनले जोडले आफ्ना हात ठटाएर बालामलाई भने, मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई डाकेथे, तर हेर्नुहोस्, तपाईँले तीनपल्ट तिनीहरूलाई आशिष दिनुभयो। यसकारण अब तपाईँ आफ्ना ठाउँमा फर्किहाल्नुहोस्। तपाईँलाई ठूलो सम्मान दिने मैले विचार गरेको थिएँ, तर परमप्रभुले तपाईँलाई सम्मान प्राप्त गर्नदेखि रोक्नु भएको छ। बालामले बालाकलाई भने, तपाईँले म कहाँ पठाउनुभएका दूतहरूलाई मैले भनेकै थिइनँ र? बालाकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नाघेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिनँ। परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्नेछु। अब म आफ्ना मानिसहरू कहाँ जान्छु, तर इजरायलीहरूले तपाईँका मानिसहरूलाई पछि के गर्नेछन् त्यो म तपाईँलाई बताउनेछु। बालामको चौथो ईश्वरवाणी। तब तिनले यसरी आफ्नो ईश्वरवाणी दिए। बओरको छोरो बालाम भन्छ, जुन मानिसको आँखा खुला छ त्यसको वाणी, परमेश्वरका वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञान जान्नेको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्छ र जसका आँखा खोलिएका छन्। म उहाँलाई देख्छु, तर अहिले त होइन। म उहाँलाई हेर्छु, तर नजिकै त होइन। याकुबबाट एउटा तारा उदय हुनेछ र इजरायलबाट एउटा राजदण्ड उठ्नेछ। उहाँले मोआबका टाउको किच्याउनुहुनेछ अनि सेतका सन्तानलाई ध्वस्त पार्नुहुनेछ। एदोम पराजित हुनेछ र त्यसको शत्रु सेइर पनि पराजित हुनेछ, तर इजरायल चाहिँ बलियो हुनेछ। याकुबबाट एउटा शासक उत्पन्न हुनेछन् र सहरका बाँचेकाहरूलाई नाश गर्नेछन्। बालामका अन्तिम ईश्वरवाणी। तब तिनले अमालेकीहरूतिर हेरेर आफ्नो ईश्वरवाणी दिए। सबै जातिहरूमा अमालेक पहिलो थियो, तर विनाश नै त्यसको अन्त हुनेछ। अनि तिनले केनीहरूलाई हेरेर आफ्नो ईश्वरवाणी दिए। तिमीहरूको बस्ने ठाउँ सुरक्षित छ र तिमीहरूको गुँड चट्टानमा बसालिएको छ, तर तिमी केनीहरू ध्वस्त पारिनेछौ।
जब अश्शूरले तिमीहरूलाई कैद गरेर लैजानेछ। फेरि तिनले आफ्नो ईश्वरवाणी दिए, हाय, परमेश्वरले यसो गर्नुहुँदा को बाँच्न सक्छ? कित्तीमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले अश्शूर र एवेरलाई कष्ट दिनेछन्, तर तिनीहरू पनि नष्ट हुनेछन्। तब बालाम उठेर आफ्नो घरमा फर्के र बालाक पनि आफ्नो बाटो लागे। 25 अध्याय। सित्तीममा मूर्तिपूजा। इजरायलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इजरायलीहरू पोरको बाल देवताहरूलाई पुज्न लागे अनि इजरायलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुन्ने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इजरायलीहरूबाट हटोस्। मोशाले इजरायलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ। इजरायलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यस बेला एउटा इजरायलीले मोशा र इजरायली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो। जब एलाजारको छोरा हारूनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्येबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इजरायलीको पछि पछि पालभित्र गएर त्यस इजरायली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इजरायलीहरूबाट त्यो विपत्ति हट्यो, तर विपत्तिमा मर्नेहरू 24,000 थिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, एलाजारको छोरो पुजारी हारूनको नाति पिनहासले इजरायलीहरूका बीचमा मेरो खातिर राँकिएर इजरायलीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन। यसकारण यसो भन्, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्छु। त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजारी पदमा स्थिर गरिनेछन्, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो। त्यसले इजरायलीहरूका निम्ति प्रायश्चित गर्यो। त्यस मिद्यानी आइमाईको साथमा मारिने इजरायलीको नाउँ जिम्री थियो, जो सिमियोनका कुलको एक परिवारका मुखिया सालुको छोरो थियो। त्यो मारिने मिद्यानी आइमाईको नाउँ चाहिँ कोजबी थियो, जो मिद्यानको एक घरानाका मुखिया सुरकी छोरी थिए। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मिद्यानीहरूलाई सताएर मार, किनभने उनीहरूले पनि तिमीहरूलाई सताए र पोरमा छल गरी पूजाआज गर्न लगाए। जुन बेला मिद्यानका मुखियाकी छोरी कोजबी पोरको विपत्तिको दिनमा मारिएकी थिए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।